हेलो गाइस, दर्शन नमस्ते। यहाँ मेरो आमा हुनुहुन्छ। आज आमा छोरा बसेर ब्लग भिडियो गर्दैछौँ होइन आमा? ल त आमा नमस्ते भन्नु।
हो। नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
अनि छोरो आएको खुसी नै हुनुहुन्छ के अरे आमा?
धेरै धेरै खुसी।
अनि म नआउँदाखेरि के भन्थे अरे गाउँतिर आमा?
ए आउँदैन, उतै बिहा गरेछ, उतै बस्छ, उतैको बासिन्दा भयो भन्थे सबैले। म रुँदै रुँदै हिँड्थेँ।
अनि मसित त दिनमा एकचोटि भिडियो कलमा कुरा गर्नुहुन्थ्यो त, अरूको कुरा सुन्ने होइन नि त।
गर्थेँ गर्थेँ के अरे अरूले भन्दाखेरि फेरि बुढी मान्छेको अर्कै हुने मन।
कान्छो छोरो
कान्छो छोरो घर आउन्न भन्दा दिल दुख्ने, बन्द गरेर हुन्न भनेपछि अब नपाउने भनेपछि जन्मेको छोरो उतै बस्दाखेरि अहिले 11 वर्षमा आयो।
अपरेसन गरेर बन्द गरेर पनि पाएको।
धेरै खुसी छ मलाई।
खुसी छ। छोरोले के ल्याइदियो त?
जम्मै कुरो ल्याइदियो नि, मेरो इच्छा भएको कुरो जति ल्याइदियो,
केही पनि ल्याइदिएको छैन त म त हजुरलाई।
जम्मै कुरो ल्याइदिएछ, जम्मै कुरो
त्यसै नढाँट्नु न फेरि यहाँ किन ढाँटेको भन्छन् फेरि मान्छेहरू। अनि यहाँ मान्छेहरूले त भन्न त भन्छन् नि त, यहाँ अब 11 वर्षसम्म उतै रमायो, घर आमालाई चाहिँ के हेऱ्यो होला, सुको पैसा पठाएको छैन होला, अनि त्यहाँबाट 11 वर्षपछि किन आउँदो, किन आएको होला भन्ने कुरो पनि यहाँ धेरैजनाले गरेका छन्।
सब ल्याइदिएछ त्यहीँ। पठाइरहन्थ्यो पैसा, पैसा पठाउन त पठाइरहन्थ्यो, हामीलाई केही कुराको दुःख राखेको थिएन। त्यही नआउँदा मन दुखेको हो, आयो खुसी लाग्यो। अरू केही ऊ छैन। अब आउने जाने गर बाबु भनेको छु, सम्झाएको छु। नानी बाबुहरू लिएर आइज भनेको छु। अब गाउँमा बस्न नसके पनि बजारमा बस, तिम्रो छोराछोरी परिवार राखेर बस, आइजाइ गर भनेको छु। छोरालाई सम्झाएको छु।
अनि गाइज आमाले चाहिँ धेरै दुःख गरेर हुर्काउनु भएको हामीलाई, बाले र आमाले। बा चाहिँ हुनुहुन्न अहिले, आमा मात्रै हुनुहुन्छ। अब जन्मदिने आमालाई बिर्सिने छोरो त कस्तो छोरो होइन र आमा?
हो नि,
जहाँ गए पनि जसो भए पनि होइन, काममा व्यवस्था बिजी हुन्छ के हुन्छ त्यति बेला छुट्टै कुरो छ, नत्र भने जस्तै अवस्थामा भयो नि आमा भनेको सबैभन्दा ठुलो कुरो आमा हो होइन त आमा?
हो
अनि दुःख पर्दा पनि सम्झिने आमा हो, सुख पर्दा पनि सम्झिने आमा हो। बाबुआमालाई सुख घटाएपछि त होइन त आमा, न मरेपछि त क्रिया नगर्दा नि हुन्छ कि होइन आमा?
हो, हुन्छ हुन्छ, म खुसी छु।
यही भन्दाखेरि धेरैजनाले गाली पनि गर्छन् क्या आमा।
होइन, क्रिया नगरेर केही हुन्न। बाँचुन्जेरी खाना नदिने, रुवाउने, बेलामा पैसा नपठाउने, हामी भोकै माग्दै हिँड्ने, रुँदै हिँड्ने गरेको देखेन मेरो कान्छो छोराले। सबैलाई हेऱ्यो, पैसा पठाइरहन्छ।
त पैसाको कुरा नगर्नु कि यहाँ फेरि अरू हुन्छ, बरु दुःख सुखको कुरा गर्नु होइन। गाउँतिर त जाडो छ बेसरी गाइज। स्याङ्जाको 3-4 दिनको बसाइपछि घर आएको आज। यसो भिडियो हाल्न नि पाइएको थिएन, घरै आमासँग भिडियो बनाउँदै हालौँ न आमा छोराको दुःख सुखको कुरा भनेर हो होइन त आमा?
हो,
अब आमाले चाहिँ काम नगर्नु है, दुःख सुख नगर्नु, अब बारीसारी बाँधै छोडिदिनु, दाईहरू सबै बुटोलतिर झरेर बसे होइन त आमा?
बसे बसे।
अब कति राम्रो घर छ पोलतिर दाईको, त्यत्रो दुःख गरेर बनाएको त्यो पनि छोडेर जानुभयो दाई पनि। अब आमालाई चाहिँ दुःखै गर्न परेछ, कामै गर्न परेछ। भैँसी पाल्नु भएको छ एउटा, बाख्रा कतिवटा छ अरे आमा?
7वटा थियो, एउटा काटियो, 6वटा छ।
एउटा काटियो म आएपछि होइन, 6वटा छ अझै बाख्रा, अझै भोलि फेरि अर्को काट्ने होइन आमा?
भोलि अर्को काट्ने।
अनि कुखुरो पनि पाल्नु भएको छ, अनि भैँसी पाल्नु भएको छ, घाँस दाउरा।
ब्याउनी छ भैँसी।
अब के गर्नु, अब दुःख नगर्नु भने के अरे, अब बुढाबुढीको होला।
गाउँमा बसेपछि गर्न मन लाउँछ, गरिरहेको सकुन्जेरी गरौँ भनेर गरेको, नत्र नपुगेर गरेको पनि होइन, छोराहरूले नपालेर गरेको पनि होइन।
अनि अब मैले मात्रै होइन नि त आमा होइन, पैसा पठाउनु त माइले दाइले नै पठाइरहनु भएको छ, बिरामी हुँदा बोलाउनुहुन्छ, उपचार खर्च सबै गर्नुहुन्छ उतै बुटोलतिर होइन, अनि जेठो दाइले पनि गर्नुभएको छ।
माइली बुहारीले पनि बुटोल लगाएर खोजी गरे, दबाई
तर आमालाई चाहिँ दुःखै नगर्नु भन्दा पनि नमान्ने कि ए उकालो ओह्रालो गर्ने पनि डोको बोक्ने भने घाँस दाउरा घाँस गर्नै पर्ने। यहाँ केटाकेटीहरू आउँदा, भान्जा भान्जीहरू आउँदा, दाइका छोराहरू आउँदा, एकछिन दाइको छोरीहरू आउँदा पनि बस्नै दिनुहुन्न, सबैलाई कामहरू आएर बर्बादै छ।
ल गर, घाँस काटो, पानी ल्या, पानी त बरु घरै आएछ।
अहिले घरै छ। बाउ मरेको क्रिया नगर्ने भनेर धेरैजनाले गाली पनि गर्नुभएको थियो होइन। अब त्यो मेरो रीतिरिवाज अनुसार मैले गरेको यो होइन आमा, बाँकी कुराहरू बाबुआमालाई सुख राख्नुहोस्, खुसी राख्नुहोस् होइन आमा।
हो हो।
बाबुआमाको साथ सम्झेरी आफ्नो स्वास्नीको कुरा सुनेर स्वास्नीलाई बजारमा झारेर बाआमा टुक्लुक्क घर बस्ने मान्छेहरू पनि छन् कि होइन त आमा?
छन्।
छन् कि छैनन् आमा भन्नु त? गाउँमा धेरै छन् कि आमा।
छन्।
मेरो आमा पनि कति रुँदै हिँड्नुभयो छोरो आएन भनेर होइन त आमा? अब माया भनेको त त्यस्तो अरे के, छोराछोरीको माया ढुङ्गा मुढामाथि, आमा बुवाको माया छोरा छोरामाथि भन्ने चलन छ।
बाबुआमाको माया छोराछोरीमाथि।
तर त्यस्तो गर्नु हुँदैन कसैले पनि। जति पनि मलाई कमेन्ट गर्नुहुन्छ उहाँले बा आमालाई माया गर्नुहोस् बाँचुन्जेल होइन त आमा।
हो।
स्वास्नीको कुरा सुन्ने या बुढाको कुरा सुन्ने गर्ने आमा बुवालाई रुवाउन पार्न हुँदैन। कहिले कहिले त यताउति मनमुटाव त हुन्छ नै जसको पनि परिवारमा होइन त आमा, हर हिसाबमा यताउति कुरामा त होइन त आमा।
हुन्छ। हुन्छ। हुन्छ।
तर माया चाहिँ गर्नुपर्छ, जन्म दिने हुन्, माया चाहिँ बेसरी मान्नुपर्छ क्या। आफ्ना छोराछोरीहरूलाई जति माया गरिन्छ नि त्यति बाबाआमालाई पनि माया गर्नुपर्छ क्या। भोलि बिहान तिनीहरूले पनि हामीलाई त्यसरी नै हेरुन् भन्ने बाटो पार्नुपर्छ। हाम्रो चाहिँ सबै दाईहरूले राम्रै गर्नुहुन्छ, राम्रै माया गर्नुहुन्छ है त।
बेसरी।
अनि आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ। आमा छोराको भलाकुसारी कुराकानी मात्रै हो, अनार त कसैले लिनु पर्दैन, नराम्रो भन्नु पर्दैन, माया गर्दा हुन्छ सबैजनाले होइन आमा।
हो। पर्दैन। हुन्छ।
ल जय नेपाल।